नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी यस भिडियोमा लेसन 16 को भोकेबुलरी पढ्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आशा छ यहाँहरूलाई यस भिडियोबाट निकै नै हेल्प मिल्नेछ र अहिले भर्खरै जापानिज पढ्दै गर्नुभएको साथीहरूलाई पनि सेयर गरिदिनु होला। ओके, भिडियोको सुरुवात गरौँ है त। नोरिमास, नोरिमास, नोरिमास भनेको चाहिँ चढ्नु है त। जस्तै सवारी साधन चढ्नु, बस चढ्नु, ट्रेन चढ्नुलाई नोरिमास भनेर भनिन्छ है त। जापानिजमा नोरिमास भनेको चढ्नु है त। जस्तै गाडी, ट्याक्सी, ट्रेन जे पनि चढ्नुलाई नोरिमास भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओरिमास। ओरिमास, ओरिमास भनेको चाहिँ झर्नु है त। नोरिमासको उल्टो ओरिमास। ओरिमास भनेको चाहिँ झर्नु अथवा ओर्लनु है त। जस्तै बस, गाडी हैन, ट्रेनबाट ओर्लनुलाई ओरिमास भनेर भनिन्छ है त। त्यसै गरी नोरी खाएमास, नोरी खाएमास, नोरी खाएमास भनेको चाहिँ चेन्ज गर्नु है त। जस्तै ट्रेनहरू चेन्ज गर्ने, ट्याक्सी चेन्ज गर्ने, बस चेन्ज गर्नुलाई चाहिँ नोरी खाएमास भनेर भनिन्छ है त। नर्मल्ली भन्दा नोरी खाएमास भनेको चाहिँ चेन्ज गर्नु है त, परिवर्तन गर्नु अथवा कुनैमा सर्नुलाई चाहिँ नोरी खाएमास भनेर भनिन्छ है त। त्यसै गरी आबिमास, आबिमास, आबिमास भनेको चाहिँ नुहाउनु है त। नुहाउनुलाई जापानिजमा आबिमास भनेर भनिन्छ है त। आबिमास, आबिमास भनेको के हो त? नुहाउनु है त। नुहाउनुलाई जापानिजमा आबिमास भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ इरेमास। इरेमास, इरेमास भनेको चाहिँ राख्नु अथवा भित्र हाल्नुलाई इरेमास भनेर भनिन्छ है त। भित्र हाल्नुलाई नर्मल्ली इरेमास भनेर बुझ्न सकिन्छ है। इरेमास, इरेमास भनेको चाहिँ जस्तै झोलाको भित्र हाल्नुलाई पनि, के कुराहरू हाल्नुलाई पनि इरिमास भनेर भनिन्छ है त। त्यसै गरी दासीमास, दासीमास भनेको चाहिँ केही कुराहरू कुनै ठाउँबाट झिक्नु अथवा ब्यागबाट झिक्नु अथवा कतैबाट झिक्नुलाई चाहिँ दासीमास भनेर भनिन्छ है त। अब बाहिर निकाल्नु अथवा झिक्नुलाई दासीमास भनेर भनिन्छ है त। दासीमास भनेको के हो त? झिक्नु है, केही कुराहरू झिक्नु है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओरोसिमास। ओरोसिमास, ओरोसिमास भनेको चाहिँ झार्नु है त। जस्तै अब सामानहरू अनलोड गर्नु पनि भन्न सकिन्छ है त। झार्नु अथवा अनलोड गर्नुलाई ओरोसिमास भनेर भनिन्छ है त। फेरि एकचोटि ओरोसिमास भनेको झार्नु है त। त्यसै गरी नेक्स्टमा रहेको छ हाइरिमास। हाइरिमास, हाइरिमास भनेको चाहिँ भित्र जानु अथवा प्रवेश गर्नुलाई चाहिँ हाइरिमास भनेर भनिन्छ है त। जस्तै हामी ढोकाबाट छिर्न लागेको छौँ भने हाइरिमास भनेर भन्न सकिन्छ है त। त्यो भनेको भित्र जानु अथवा प्रवेश गर्नु भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ देमास। देमास, देमास भनेको चाहिँ निस्कनु अथवा बाहिर जानुलाई देमास भनेर भनिन्छ है त। जस्तै म बाहिर निस्किन्छु भन्नलाई इमाकारा देमास भनेर भनिन्छ है त। देमास भनेको के हो त? निस्कनु है त। त्यसै गरी हाइरिमास भनेको चाहिँ भित्र आउनु है त, अथवा छिर्नुलाई हाइरिमास भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओसिमास। ओसिमास भनेको चाहिँ थिच्नु अथवा दबाउनु है। जस्तै अब बटन दबाउनुलाई ओसिमास भनेर भनिन्छ है त। दबाउनु अथवा थिच्नुलाई ओसिमास भनेर भनिन्छ है त। जापानिजमा ओसिमास भनेको के हो त? थिच्नु अथवा दबाउनु है त। त्यसै गरी नेक्स्ट रहेको छ नोमिमास। नोमिमास, नोमिमास भनेको पिउनु है त। पिउनुलाई नोमिमास भनेर भनिन्छ है त। नोमिमास, नोमिमास, नोमिमास भनेको के हो त? पिउनु है त। पिउनुलाई नोमिमास भनेर भन्न सकिन्छ है। फेरि एकचोटि नोमिमास भनेको के हो त? पिउनु है। अब त्यसै गरी नेक्स्टमा लागौँ हाजिमेमास। हाजिमेमास, हाजिमेमास भनेको चाहिँ सुरु गर्नु अथवा स्टार्ट गर्नु है त। तपाईँले केही कुराहरू सुरु गर्न लाग्नु भएको छ भने त्यो बेलामा इमाकार हाजिमेमास भनेर भन्न सक्नुहुन्छ त। त्यो भनेको सुरु गर्नु भनेको है त। त्यसै गरी अब हामी नेक्स्टमा लागौँ केङ्गाकु सिमास। केङ्गाकु सिमास, केङ्गाकु भनेको चाहिँ भिजिट गर्नु अथवा अवलोकन गर्नुलाई चाहिँ केङ्गाकु भनेर भनिन्छ है त। त्यसै गरी सिमास भनेको चाहिँ गर्नु है त। केङ्गाकु सिमास भनेको चाहिँ केही कुराहरूको अवलोकन गर्नु अथवा हेर्नुलाई चाहिँ केङ्गाकु सिमास भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ देनवा सिमास। देनवा सिमास भनेको चाहिँ फोन गर्नु है त। टरर फोन गर्नुलाई देनवा सिमास भनेर भनिन्छ है त। देनवा सिमास, देनवा सिमास भनेको फोन गर्नु है त। देनवा भनेको फोन भयो र सिमास भनेको चाहिँ गर्छु है त। गर्नु, गर्छु अथवा गर्नुलाई।
सिमास भनेर भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ वाखाई। वाखाई भनेको चाहिँ तन्नेरी है त। तपाईँहरू जस्तो भर्खरै पढ्न लाग्नु भएको, भर्खर जापानिज पढ्न लाग्नु भएको मान्छेहरू तन्नेरी बन्नेरीलाई चाहिँ वाखाई भनेर भनिन्छ है त जापानिजमा है। वाखाई भनेको यङ अथवा तन्नेरी मान्छेलाई वाखाई भनेर भनिन्छ है त। त्यसै गरी अब नेक्स्टमा लागौँ नागाई। नागाई। नागाई भनेको चाहिँ लामो है त। लामो, लामोलाई जापानिजमा नागाई भनेर भनिन्छ है त। नागाई। नागाई भनेको के हो त? लामो है त। लामोलाई जापानिजमा के भन्छ अरे? नागाई है त। नागाई भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ मिजिखाई। मिजिखाई। मिजिखाई भनेको चाहिँ छोटो है त। छोटोलाई हामीले मिजिखाई भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि नागाई भनेको लामो, मिजिखाई भनेको छोटो है त। सजिलो छ है। मिजिखाई भनेको छोटो, नागाई भनेको लामो है। त्यसै गरी नेक्स्टमा रहेको छ आखारुई। आखारुई। आखारुई भनेको चाहिँ उज्यालो है त। उज्यालोलाई जापानिजमा आखारुई भनेर भनिन्छ है त। एकदम उज्यालो छ है भन्नलाई आखारुई भनेर भन्न सकिन्छ है त। आखारुई भनेको के हो त? उज्यालो है। त्यसै गरी नेक्स्टमा रहेको छ कुराई। कुराई। कुराई भनेको चाहिँ अँधेरो है त। अँधेरोलाई जापानिजमा के भन्छ त? कुराई भनेर भनिन्छ है त। कुराई। आखारुई भनेको चाहिँ के हो त? उज्यालो। कुराई भनेको चाहिँ अँधेरो है। त्यसै गरी नेक्स्टमा रहेको छ खारादा। खारादा। खारादा भनेको चाहिँ आफ्नो शरीर अथवा बडीलाई चाहिँ जापानिजमा खारादा भनेर भनिन्छ है त। खारादा। खारादा के हो त? खारादा भनेको शरीर अथवा हाम्रो बडी है त। हाम्रो बडी अथवा शरीरलाई खारादा भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आतामा। आतामा। आतामा भनेको चाहिँ टाउको है त। हाम्रो टाउकोलाई आतामा भनेर भनिन्छ है त। आतामा। आतामा। आतामा भनेको के हो त? टाउको। त्यसै गरी खारादा भनेको के हो त? शरीर है त। याद गर्नु होला है। त्यसै गरी अब नेक्स्टमा लागौँ खामी। खामी। खामी भनेको चाहिँ कपाल है त। हाम्रो कपाललाई जापानिजमा खामी भनेर भनिन्छ है त। कपाललाई के भन्छ त? खामी। फेरि एकचोटि कपाललाई हामीले खामी भनेर भन्न सकिन्छ है त। फेरि एकचोटि खामी भनेको कपाल है। त्यसै गरी अब नेक्स्टमा लागौँ खाओ। खाओ। खाओ भनेको अनुहार है त। खामी भनेको कपाल, खाओ भनेको अनुहार है त। दुइटै खाकाबाट सुरु हुन्छ है त। खाबाट सुरु भएको खाओ र खामी है त। खामी भनेको कपाल, खाओ भनेको अनुहार है। त्यसै गरी नेक्स्टमा रहेको छ मे। मे भनेको चाहिँ हाम्रो आँखा है त। आँखालाई जापानिजमा मे भनेर भनिन्छ है त। मे भनेको के हो त? आँखा है। आँखालाई मे भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ मिमी। मिमी। मिमी भनेको चाहिँ कान है त। कानलाई मिमी भनेर भन्न सकिन्छ है त। मे भनेको आँखा, मिमी भनेको कान है। त्यसै गरी नेक्स्टमा रहेको छ हाना। हाना हाम्रो नाकलाई जापानिजमा हाना भनेर भनिन्छ है त। फेरि अर्को नि हुन्छ है मिनिङ, फुल भनेको पनि हाना हो है त। हानालाई पनि हामीले दुईवटा अर्थ हुन्छ है। हाना भनेको एउटा फुल भयो, एउटा चाहिँ नाक भयो। यसमा चाहिँ हामीले हाना भनेको नाक भनेर बुझ्नु होला है त। त्यसै गरी नेक्स्टमा रहेको छ कुची। कुची। कुची भनेको चाहिँ मुख है त। हाम्रो मुखलाई हामीले जापानिजमा कुची भनेर भन्न सकिन्छ है त। कुची भनेको के हो त? मुख है त। मुखलाई जापानिजमा कुची भनेर भनिन्छ है त। कुची भनेको के हो त? मुख है त। त्यसै गरी नेक्स्टमा रहेको छ हा। हा। हा भनेको चाहिँ दाँत है। यो त एकदम सजिलो छ है। मे भनेको आँखा, त्यो पनि सजिलो छ, र हा भनेको दाँत, यो पनि सजिलो छ है। हा भनेको के हो त? दाँत है त। जापानिजमा हामीले दाँतलाई हा भनेर भन्न सकिन्छ है त। हा भनेको के हो त? दाँत है। त्यसै गरी नेक्स्टमा रहेको छ ओनाखा। ओनाखा। ओनाखा भनेको चाहिँ पेट है त। फेरि एकचोटि ओनाखा भनेको के हो त? पेट है त। हाम्रो पेटलाई जापानिजमा ओनाखा भनेर भनिन्छ है त। ओनाखा। ओनाका भनेको के हो त? पेट है त। पेटलाई ओनाखा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आसी। आसी भनेको चाहिँ खुट्टा है त। आसी। आसी। आसी भनेको चाहिँ खुट्टा है त। खुट्टालाई जापानिजमा आसी भनेर भनिन्छ है त। आसी। आसी भनेको के हो त? खुट्टा है। खुट्टालाई आसी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ साबिसु। साबिसु भनेको चाहिँ सेवा है त। कुनै पनि सेवालाई जापानिजमा साबिसु भनेर भनिन्छ है त। साबिसु, साबिसु भनेको चाहिँ सर्भिस अथवा सेवालाई जापानिजमा साबिसु भनेर भनिन्छ है त। फेरि एकचोटि साबिसु भनेको के हो त? सेवा है। त्यसै गरी नेक्स्टमा रहेको छ जोगिङ्गु। जोगिङ्गु, जोगिङ्गु भनेको चाहिँ दौडनु है त, अथवा मर्निङ वाक। हामीहरूले मर्निङ वाकमा जगिङ जम्प भन्छौँ नि, त्यसलाई पनि जोगिङ्गु भनेर भनेको है त। जोगिङ्गु, जोगिङ्गु भनेको के हो त? दौडनु है त। त्यसै गरी नेक्स्टमा रहेको छ स्यावा। स्यावा भनेको चाहिँ सावर अथवा हामीहरू नुहाउँदाखेरि छर्र माथिबाट पानी छर्कने मसिनलाई चाहिँ स्यावा भनेर भनिन्छ है त। अथवा नेक्स्टमा अर्को के हुन्छ भन्दा नुहाउनेलाई पनि स्यावा लिनु भनेर भनिन्छ है त जापानिजमा है। नर्मल्ली बुझ्दाखेरि चाहिँ स्यावा भनेको चाहिँ त्यो छर्र पानी छर्कनेलाई बुझ्नु है। त्यसै गरी नेक्स्टमा रहेको छ मिदोरी। मिदोरी, मिदोरी भनेको चाहिँ हरियो है त। हरियोलाई जापानिजमा मिदोरी भनेर भनिन्छ है त। मिदोरी, मिदोरी भनेको के हो त? हरियो है त। हरियोलाई मिदोरी भनेर भनिन्छ है। हामीहरूले के भनिन्छ त? हरियोलाई मिदोरी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ ओतेरा। ओतेरा, ओतेरा भनेको चाहिँ मन्दिर है त। मन्दिरलाई ओतेरा भनेर भनिन्छ है त। ओतेरा, ओतेरा भनेको चाहिँ मन्दिर है त। मन्दिरलाई के भन्छ त? ओतेरा भनेर भनिन्छ है। ओतेरा, ओतेरा भनेको के हो त? मन्दिर। त्यसै गरी नेक्स्टमा रहेको छ जिन्जा। जिन्जा भनेको चाहिँ श्रीन अथवा अर्को भाषामा पनि जिन्जा नै भन्छ है त। इङ्ग्लिसमा पनि जिन्जा नै भन्छ है त। जिन्जा भनेको चाहिँ श्रीन अथवा यो चाहिँ जापानमा हुन्छ है त। यो चाहिँ मन्दिरभन्दा हल्का फरक हुन्छ है त। जिन्जा अब मन्दिर जस्तै हो तर हल्का फरक हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ बान। बान भनेको चाहिँ क्रमशः अथवा एउटा नम्बर दिने इचिबान, निबान, सानबानलाई चाहिँ बान भनेको चाहिँ त्यो एउटा नम्बर अथवा क्रमलाई चाहिँ बान भनेर भनेको है त। जस्तै फेरि पनि भन्छु म, इचिबान, निबान, सानबान भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर भनेको है त। बान भनेको के त? क्रम है। त्यसै गरी नेक्स्टमा रहेको छ दोयाते। दोयाते, दोयाते भनेको चाहिँ कसरी अथवा कस्तो तरिकाले गर्ने भनेर सोधेको है त। दोयाते भनेको के हो त? कसरी अथवा कस्तो तरिकाले भनेर भनेको है त। दोयाते, दोयाते भनेको के हो त? कसरी अथवा कस्तो तरिकाले भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ दोनो। दोनो भनेको चाहिँ यो चाहिँ दुईटामा चुज गर्दा कुन भनेर भन्दाखेरि भनिन्छ है त। दोनो भनेको चाहिँ अब कुनै कुराहरू चुज गर्नु पर्यो भने त्यो मध्येबाट चुज गर्नलाई दोनो भनेर भनेको चाहिँ कुन भनेर भनेको है त। दोनो भनेको चाहिँ कुन, कुनै पनि कुराहरू चुज गर्दाखेरि भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आन्स्योबाङ्गो। आन्स्योबाङ्गो, आन्स्योबाङ्गो भनेको चाहिँ हाम्रो पिनकोडलाई चाहिँ आन्स्योबाङ्गो भनेर भनिन्छ है त। यो चाहिँ एकदमै याद गर्नु होला, यो एकदम इम्पोर्टेन्ट वर्ड छ है। आन्स्योबाङ्गो भनेको चाहिँ जहाँ पनि युज हुन्छ है त। आन्स्योबाङ्गो भनेको चाहिँ हाम्रो पिन नम्बर अथवा कुनै पनि गोप्य कोडलाई चाहिँ आन्स्योबाङ्गो भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ सुगोई देस्ने। सुगोई देस्ने भनेको चाहिँ आहा कति राम्रो भनेर भनेको है त। यो चाहिँ कसैलाई प्रशंसा गर्दा प्रयोग गरिन्छ है त। सुगोई देस्ने भनेको चाहिँ आहा कति राम्रो भनेर भनेको है। फेरि एकचोटि सुगोई देस्ने भनेको के हो त? आहा कति राम्रो, कस्तो दामी भनेर भनेको है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भर्खरै जापानिज भाषा पढ्दै गर्नुभएको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। हस्त, धन्यवाद।